मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। जस्तो सुकै कठिन परिस्थितिमा पनि आफूलाई कमजोर नबनाउनुहोस्। मित्रहरू, हिजो आजको दौडधुपको जीवनमा आफ्नो समस्याका कारण मानिसले उसको जीवन कति मूल्यवान छ भन्ने कुरालाई बिर्सेको छ। यसको अर्थ के हो भने त्यो मानिसले आफूले आफूलाई चिन्दैन। समस्या त आउँदै जाँदै गरिरहन्छ, तर तपाईँ आउँदै जाँदै गर्नुहुन्न। तपाईमा प्राप्त भएको यो जीवन वास्तवमा अमूल्य छ। तपाईँको समस्याभन्दा यो जीवनको महत्त्व बढी छ। तपाईँले अहिले सामना गरिरहनु भएको समस्याले यसअघि कोही अरूलाई पनि सताइरहेको छ। यसभन्दा पहिला कोही अरूलाई नै सताएको थियो अनि तपाईँभन्दा पछि कोही अरूलाई सताउनेछ। यसर्थ यस कुरामा समस्या नयाँ होइन, तपाईँ नयाँ हुनुहुन्छ, समस्या पुरानो हो। समस्या कहिल्यै मर्दैन, तर तपाईँले जान्नुपर्छ, तपाईँ आफूले आफूलाई यी समस्यामा विलीन हुन नदिनुहोस्। यी समस्याभन्दा तपाईँको महत्त्व धेरै छ। समस्या तपाईँ कहाँ आयो, तर तपाईँ समस्याको निकट नजानुहोस्। तपाईँ यी समस्याबाट टाढा जान पनि हुन सक्नुहुन्छ, किनकि मानिस हुनुको नाताले तपाईँमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्यको उपयोग गर्नुहोस्। त्यो शक्ति ज्ञानको शक्ति हो, त्यो प्रकाशको शक्ति हो, त्यो शक्ति हो आफूले आफूलाई चिनेपछिको अनि आफूले आफूलाई परिचालन गरेपछिको। जसले आफूले आफूलाई चिन्छ उसले यो समस्या केही पनि होइन भन्ने कुरालाई बुझ्छ। यसको अर्थ समस्या हटेर जान्छ भन्ने होइन, तथापि यो सामर्थ्य उपयोग गरेर मानिस समस्याबाट बाहिर निस्कन सक्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ आफ्नो जीवनको महत्त्वलाई बुझ्नुहोस्। तपाईँ को हुनुहुन्छ, तपाईँभित्र यो कुन श्वास, जुन श्वास आइरहेको छ अनि तपाईँको गइरहेको छ, यसको मूल्य के छ? संसारको सबै धन सम्पत्तिबाट पनि एउटा श्वासलाई किन्न सकिँदैन। तपाईँसँग धेरै पैसा नहुन पनि सक्छ, तपाईँसँग एउटा यस्तो चिज छ जसलाई संसारको सबै धन सम्पत्ति भएर पनि किन्न सकिँदैन। यो वास्तवमा अमूल्य छ। तपाईँसँग स्वयंलाई चिन्ने अनि बुझ्ने शक्ति छ। यो तपाईँको शक्ति हो अनि तपाईँ बलशाली हुनुहुन्छ। तथापि तपाईँ आफ्नो समस्याको संसारमा यसरी हराउनु भएको छ। फलस्वरूप तपाईँले आफ्नो सामर्थ्यलाई पहिचान गर्न सक्नु भएको छैन। मित्रहरू, एउटा कथा छ। एकपटक एकजना राजाले आफ्नो मालीलाई बोलाएर भनेछन्, पहाड माथिको मेरो महलमा एउटा एकदमै राम्रो बगैँचा निर्माण गरिदेऊ। राजाको आदेशलाई मानेर माली बगैँचाको निर्माणतर्फ जुटे। पहाडको फेदमा एउटा नदी थियो। ती माली दुईवटा ठुला ठुला गाग्रालाई काँधमा अघि पछि पारेर बोक्दै हरेक दिन तल नदीमा पानी भर्न जान्थे अनि बल्ल तल्ल महलसम्म पुगेर आफूले तयार पारेको बगैँचामा पानी लगाउने गर्थे। निकै समय यही क्रम अनुसार बित्दै गयो। एक दिन दुईवटा गाग्रामध्ये पछाडितिरको गाग्रो एउटा चिजसँग ठोकिएर त्यसमा पुहाल पर्न पुग्यो। सधैँ ती माली पहाडबाट तल झर्थे, दुवै गाग्रामा पानी भर्थे, तर उनी महलसम्म आइपुग्दा अगाडिको गाग्रोमा त पानी भरि नै हुन्थ्यो, तर पछाडिको गाग्रो भने चुहिएर रित्तो भइसक्थ्यो। एक दिन अगाडिको गाग्रोले पछाडिको गाग्रोलाई भन्यो, तिमी त अब कुनै कामका लागि लायक नै छैनौ। तिमी त पुवाल परिसक्यौ। मेरा कारणले राजाको बगैँचा यति धेरै हराभरा भएको छ, किनभने मैले मात्रै पानीलाई यहाँसम्म ल्याइ पुर्याउँछु। तिमीमा त यहाँसम्म आइपुग्दा ओर्दा एक थोपा पनि पानी बाँकी रहँदैन। अब तिमी बेकममा भइसक्यौ। पछाडिको गाग्रोले आफू कुनै कामका लागि लायक नरहेको भन्ने लाञ्छना सुनेपछि उसलाई अत्यन्तै दुःख लाग्यो। अर्को दिन माली आए, दुवै गाग्रातिर नजर लगाए। उनलाई पछाडितिरको गाग्रो निकै उदास भएको महसुस भयो। त्यसपछि मालीले सोधे, तिमीलाई के भयो, किन उदास छौ? अनि त्यो गाग्रोले भन्यो, अगाडिको गाग्रोले म त अब कुनै कामको लायक नै छैन रे भन्छन्। तपाईँ बिहान बिहानै पानी भर्नु भएर बगैँचामा आइपुग्दा नपुग्दै अगाडिको गाग्रोमा त पानी भरि नै हुन्छ, तर ममा त पुवाल परेको छ, एक थोपा पनि पानी बाँकी रहँदैन। अगाडिको गाग्रोको भनाइ के छ भने उनकै कारणले नै यो बगैँचा हराभरा भएको छ, मेरा कारणले होइन। मालीले हाँस्दै भने, तिमी यो रहस्य बुझ्दैनौ। तिमीमा पुवाल भएको थाहा हुँदाहुँदै पनि मैले तिमीलाई फ्याँकिनँ। मैले तिमीलाई सधैँ तल लगेर तिमीमा पनि पानी भर्छु र माथिसम्म ल्याउँछु। अँ, यो कुरा त ठिकै हो। जति अनि बगैँचा हराभरा भएको छ, बगैँचाको हरियाली छ, त्यो त अगाडिको गाग्रोको कारणले नै भएको हो। तर के तिमीले देखेका छैनौ, त्यो नदीबाट माथि बगैँचासम्म जाने बाटोको किनारामा जति पनि थरी थरीका फुलहरू फुलेका छन् नि, ती तिम्रै कारणले त फुलेका हुन्। तिनीहरू सबैले तिम्रो कारणले नै पानी पाउँछन्। अर्कोको कारणले त केवल एउटा मात्रै बगैँचा हराभरा भएको छ, तर तिम्रो कारणले त बाटाभरि त्यो नदीदेखि लिएर बगैँचासम्मको क्षेत्र आज हराभरा छ, किनभने तिनीहरूले तिम्रै कारणले पानी पाएका छन्। यो कुरा सुनेपछि त्यो गाग्रो असाध्यै खुसी भयो। ऊ अझै पनि काम लाग्ने चिज भएको कुरा उसलाई थाहा भयो। हो, उसले राजाको बगैँचामा त सिँचाइ गर्न सकेन, तर उसले त्यस बाटोमा यसको राम्रो बगैँचा बनायो, जुन बाटोबाट सारा मानिस ओहोर दोहोर गर्ने गर्छन्। ती सबैले फुलको सौन्दर्यको आनन्द लिन पाउँछन्। यसर्थ चाहे जस्तोसुकै परिस्थिति होस्, तर कहिल्यै पनि आफूलाई कमजोर ठान्नु आवश्यक छैन। जीवनमा हरेकको आफ्नै महत्त्व हुन्छ, कुरालाई बुझ्नु आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी जीवित रहन्जेलसम्म जीवित भएका कारणले नै हामीमा अनन्त सम्भावनाहरू हुन्छन्। जीवनमा चाहे जतिसुकै कठिनाइहरू आउन्, तर आफ्नो क्षमतालाई चिनेर अघि बढ्ने मानिसलाई जीवनको हरेक क्षेत्रमा आवश्यक पनि सफलता हात लाग्दछ। यस्ता मानिसहरू कठिन समयमा पनि निराशा हुँदैनन्। मानिस कुनै पनि आशा बाँकी नरहेको अवस्थामा पुग्दा उसका लागि सबै आशा निराशामा परिणत हुन्छन्। उसका लागि पुरै जीवन निराशामा बदलिन्छ। तथापि यदि आँखा खोलेर हेर्ने हो भने भित्रबाट यो प्रेरणा प्राप्त हुन्छ कि यस्तो होइन, यो जीवन छ अनि जुन चिजलाई म निराशा भनिरहेको छु यसभित्र कति आशा भरिएको छ। यदि आफ्नो जीवनमा भएको निराशा शब्दको निलाई हटाउने हो भने तपाईको जीवनमा केवल आशा नै आशा हुन्छ। यसर्थ आफ्नो जीवनमा सधैँ आशालाई अपनाउनुहोस् अनि कहिले निराश नहुनुहोस्। मित्रहरू, आजको मोटिभेसन भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।